भनिन्छ, everything is fair in love and war. तर गणतन्त्रमा फेयर र जायज चाहिँ केलाई भन्नु? गणतन्त्रमा सबै कुरो जायज त्यति बेला हुन जान्छ जति बेला तपाईँले आफ्नो मन परेको राजनीतिक दलको पक्षमा मत खसाल्नुहुन्छ। त्यतिखेर मात्र तपाईँ नागरिक मानिनुहुन्छ। चाहे तपाईँले आफ्नो मत खसालेको विकल्पमा तपाईँको पानीकलमा पानी आओस् या नआओस्, तपाईँको अधिकार मान्य होस् या नहोस्, तपाईँले भोट खसालले मात्र तपाईँ एक सिद्ध नागरिक रहेको पुष्टिकरण हुँदछ। नमस्कार दर्शकवृन्द, हिमालयन नेटवर्कको विशेष कार्यक्रम सरोकारमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो नगरपालिका चुनाव, यसमाथि केही चर्चा गरौँ। गएका अनि बितेका महिनाहरूतिर पहाडमा जति बेला पिपिएसको कुराले, वार्ताको कुराले पहाडको राजनीतिक परिवेश गर्मिँदै थियो, त्यतिखेर पिपिएसको पछि लाग्ने समूहहरूको कुनै पनि दलले जिटिए वा नगरपालिका चुनाव कुनैमा पनि भाग नलिने वक्तव्य सार्वजनिक गरेका थिए। मानौ पिपिएस प्राप्त भएपछि भोट खसाल्नु पर्ने राजनीतिक अधिकारको पहाडमा रत्तीभर पनि खाँचो छैन जस्तो देखियो। केन्द्र सरकारले पहाडको हितमा कुनै पनि व्यवस्था प्रदान गरेको खण्डमा पहाडलाई पिपिएस व्यवस्था छाडेर अन्य कुनै पनि समान्तर व्यवस्थामा भोट खसाल्नु पर्ने कुनै अनिवार्यता देखिँदैन। चर्चा चल्नु छाडेपछि, वार्ता र पिपिएसको नामो निशान हटेर गएपछि पहाडमा जब शून्यता फर्केर आयो, त्यतिखेर नागरिक, नागरिकता, मताधिकारको कुनै महत्त्व देखिएन। तर अचानक पहाडका नगरपालिकाहरूतिर चुनाव गराउने मिति घोषणा गरेपछि रातारात जाग्न थाले नागरिक र नागरिकता अनि मत खसाल्ने अधिकारका कुराहरू देख्न थाल्यो। पहाडको कुनै पनि चुनावहरूसित मोहभङ्ग गरिसकेका दलहरूले आफ्नो वक्तव्य परिवर्तन गरे अनि दार्जिलिङ नगरपालिकाको चुनावमा भाग लिने भए। पश्चिम बङ्गाल सरकारकै छत्रछायामा रहेर पहाडको विकास र पुनर्निर्माण गरिने नयाँ सोच, नयाँ विचारका समूहहरू आफ्नो कसरतमा लिन्छन् भने अर्कोतिर मोर्चा पनि आफ्नो सङ्गठन बलियो बनाउने ताकमा रहेको देखिँदैछ। ग्याजेट नोटिफिकेसन निस्केपछि हाम्रो पार्टी र अजय एडवर्डहरू चुनाव प्रचारमा सक्रिय छन्। विनय तामाङ, एनबी खवास, एलबी राई अनि शान्ता छेत्रीहरू पनि नगर वार्डमा आफ्नै बोर्ड बनाउने दावी गरिरहेका छन्। यी जति पनि राजनीतिक दलहरू छन्, उनीहरूले दार्जिलिङको चौतर्फी विकास यही राज्य सरकारको अधीनमा रहेर गर्ने मनसाय धेरै अघिदेखि नै सार्वजनिक गरेका हुन्। जनसाधारणले उनीहरूलाई जुन रूपमा अवलोकन गर्दैछन्, त्यही रूपले उनीहरूले आफैलाई ढालिसकेका छन्। भनौँ, उनीहरू भावनात्मक विषयमा धेरै नरुम्लिएर सोझै विकास र पुनर्निर्माणको कुरा गर्दैछन्। सायद अब उनीहरूले जे कार्य गर्न सक्छन्, अर्थात् जे जति गर्ने उनीहरूसित क्षमता र दक्षता छ, त्यति मात्र गर्न सकिने सम्भावनाहरूसित सायद उनीहरूको सरोकार नहोला। अब रह्यो भाजपासित गठबन्धनमा रहेका दलहरूको कुरा। सबैभन्दा पहिलो पङ्क्तिमा उभिएको गोरामोमोले सासाना चुनावहरू नलड्ने घोषणा गरे पनि अन्त्यमा नगरपालिका चुनाव लड्न अघि आएर आफ्नो चुनाव प्रचार गरिरहेको छ। पहाडको भित्ताबाट जिटिए गो ब्याक धरी लेखेको छ। नगरपालिका जस्तो सानो व्यवस्थासित गोरामोमोलाई के को सरोकार? चुनाव लड्नु आफ्नो धर्म नभएको कुरा गोरामोमोकै नेता निरज जिम्बाले भनिसकेका छन्। सायद यही सत्य पनि हुन सक्छ। नगरपालिका जस्तो विकासमा इन्फ्रास्ट्रक्चर सायद गोरामोमो जस्तो सम्भ्रान्त पार्टीलाई खाँचो नहुन पनि सक्छ। आफ्नो राजनीतिक धर्म निभाउनकै खातिर भए पनि तर गोरामोमो भाजपा गठबन्धनले अहिले घरि नगरपालिका चुनाव प्रचारमा सक्रियताका साथ औलिएको छ।
एकछिन पालो भएको छ विश्रामको, एक मिनटपछि फेरि आउनेछौँ, त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हिमालय नेटवर्कको विशेष कार्यक्रम सरोकार। विषय थियो नगरपालिका चुनाव। पहाडका विभिन्न दलहरूका घोषणा पत्रहरू सबै सार्वजनिक भइसकेका छन्। दार्जिलिङ नगरपालिकालाई नगर निगममा परिणत गरिने, बाटोघाटोको निर्माण, स्वस्थ अनि पिउने पानीको प्रबन्ध, सम्पूर्ण दार्जिलिङ नगरपालिका क्षेत्रलाई स्वावलम्बी बनाउने, दार्जिलिङको ट्राफिक जाम आदि जस्ता नगरपालिकाको अधीनमा रहेका क्षमता मार्फतले चुनाव घोषणापत्र तयार पारेका छन्। यिनै घोषणा पत्रकै आधारमा जनहितका कुराहरू गर्दै चुनावमा भाग लिइरहेका छन् पहाडका राजनीतिक दलहरू। पहाडका जनताले तर यसबारे टाउको नदुखाइ हुन्छ। दार्जिलिङको मनमा गोर्खाल्यान्डको झिनो आशा नमरुन्जेल इन्द्रेको बाउ चन्द्रेहरूले जहिले पनि यो सेन्टिमेन्टलाई भुक्तान गरेर पहाडमा आफ्नो नौको गीत गाइनै रहेछन्। वार्ताको ढोका भोलि नै खोलिने सम्भावनामा भाजपाले आफ्नो पक्षमा मत खसाल्न जनसाधारणलाई तयार पार्न सक्नेछ। भाजपाको यस रणनीतिमा अवश्य गोरामुमोले पनि सहयोग पुर्याउने कुरालाई यहाँ नकारिहाल्न नमिल्ला। गोर्खाको सपना मेरो सपना, गोर्खाको लागि चट्टान जस्तो उभिने फरमानहरू खाली नै गए पनि कुनै नौलो घोषणा लिएर भाजपा फेरि पहाड चढ्न खोजिरहेको छ। बङ्गाल भत्काउने धेरै बाटाहरूमध्ये पहाडको समस्या पनि एउटा मुख्य बाटो नै हो। एकछिन पालो भएको छ विश्रामको, एक मिनटपछि फेरि आउनेछौँ, त्यतिन्जेल हेर्दै गर्नुहोला Himalayan network.
Detailing Giants Car Spa and Premium Detailing Studio with graphic ceramic coating, king wrapping and many more. Experience next level car detailing and protection. Expertise lies in the application of high quality and industry-leading brands under 5 to 7 years and above warranty. Call or visit Detailing Giants for widely ongoing discounts. Baneshwar Mall, Eastern Bypass, Siliguri, 7679619406, 9800011107.
स्वागत छ दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्थ्यो हिमालय नेटवर्कको विशेष कार्यक्रम सरोकार। विषय थियो नगरपालिका चुनाव। जे होस्, तर यसपालिको नगरपालिका चुनाव सायद कसैको लागि सजिलो भने छैन। भागो प्रमो हाम्रो पार्टी टिएमसी अनि गोजामुमोका समर्थकहरू पनि छन् पहाडमा। भागो प्रमो दार्जिलिङको पुरानो गरिमा फर्काइल्याउने अभियानमा छ। हाम्रो पार्टी समाजसेवा, जनस्वास्थ्य, दार्जिलिङको विकासको मोडमा छ। टिएमसी आफ्नो वर्चस्व बढाउने दाउमा छ। गोजामुमो पुरानो साथीभाइहरूलाई ती दिनहरू सम्झाउने दौडमा छ। गोरामुमो, क्रामापा अनि भारतीय जनता पार्टी म्यान्डेट अनि खस्किन सक्ने सम्भावना बीच आफ्नो लोकप्रियता बचाइराख्ने प्रचेष्टामा छ। कस कसका उम्मेद्वारहरूले जनसाधारणको मन जित्न सफल बन्ने हुन् त्यो त चुनाव परिणामले स्पष्ट पारिदिनेछ। तर अहिलेलाई राजनीतिक दलहरूका चुनाव प्रचार हेर्दै घरमा भोट माग्न आउने जति सबैलाई मुसुक्क हाँसेर स्वागत जनाउँदै बसौँ। 27 फरवरी आफ्नो मत अधिकारको प्रयोग गरौँ। बस नगरपालिकाका जनताले कसलाई रुचाउने हो त्यो चाहिँ 2 मार्चको दिन सार्वजनिक हुनेछ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। यस्तै चाखलाग्दो जनसरोकारका विषयवस्तुहरूलाई लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछौँ। अहिलेलाई हेर्दै गर्नुहोला हिमालय network.
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.